दर्शकवृन्द, बच्चन न्युजमा यहाँहरूलाई स्वागत छ। म यति बेला अस्ट्रेलियाको सिडनीमा रहेको इन्टरनेसनल विमानस्थलमा छु। सिडनी इन्टरनेसनल विमानस्थलमा आज नेपालबाट अस्ट्रेलियाको लागि नवनियुक्त राजदूत चित्रलेखा यादव आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि एनआरएनए अस्ट्रेलियाका प्रेसिडेन्ट अनिल पोखरेल र न्यू साउथ वेल्स राज्यका नेपाल सरकारको तर्फबाट वाणिज्य दूत सञ्जीव शर्मा लगायत एम्बेसीका कर्मचारीहरू र उहाँका शुभचिन्तकहरू उहाँको स्वागतको लागि सिडनी इन्टरनेसनल एयरपोर्टमा आइसक्नु भएको छ। उहाँ पूर्व सूचना अनुसार, स्रोतका जानकारी अनुसार आज मध्याह्नमा उहाँ अस्ट्रेलियाको यो सिडनी एयरपोर्टमा उहाँ अवतरण हुँदै हुनुहुन्छ। अनि हामी पनि उहाँको आगमनमा चाहिँ हामी पनि उहाँलाई स्वागत गर्न र रिपोर्टिङको लागि सिडनी इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। सर्वप्रथम त यहाँलाई अब अस्ट्रेलियाको लागि नेपाली राजदूतको रूपमा अब हामीले पाएका छौँ। यहाँलाई अस्ट्रेलियामा स्वागत छ।
धेरै धेरै धन्यवाद स्वागतका लागि।
महामहिमको अब यो अस्ट्रेलियामा अब आज पहिलो दिन अब यहाँले आएर कार्यभार सम्हाल्नुहुन्छ। अब कार्यभार सम्हाल्नु भए लगत्तै पहिलो प्राथमिकता महामहिमको के हुनेछ अस्ट्रेलियामा भएका नेपाली समुदायहरूको माझ, अर्थात् नेपाली समुदायको लागि?
मेरो प्रमुख दायित्व र जिम्मेवारी भनेको नेपाल र नेपालीको हितका लागि काम गर्नु हो। म त्यसमा दत्तचित्त र दृढ सङ्कल्पित भएर काम गर्नेछु। र मेरो दोस्रो काम भनेको नेपाल र अस्ट्रेलिया बिचको जुन हाम्रो बाइल्याटरल रिलेसनसिप छ त्यसलाई अझ सुदृढ पार्दै एउटा गहिरो समझदारी र सहयोगमा अगाडि बढाउनु हो।
महामहिम त नेपालमै पनि नेपाल सरकारको मन्त्री भएर देश र जनताको सेवा गरिसक्नु भएको अनुभव छ, उपसभामुख पनि भइसक्नु भएको अनुभव छ। अब ती सबै अनुभव सँगालेर अस्ट्रेलियामा रहनुभएका लाखौँ नेपालीहरूको माझ फेरि सेवाको लागि आउनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
आउनु त सेवाकै लागि आएको हो, चाहे राजनीति भन्नुहोस् चाहे कूटनीतिक भन्नुहोस्, त्यो देशको बृहत्तर हितलाई ध्यानमा राखेर नै गर्ने हो। र मैले यहाँ रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूको हक र हितका लागि काम गर्नेछु। उहाँहरूलाई आइपरेका समस्याहरू समाधान गर्न पूर्ण रूपेण कोसिस गर्नेछु। म असल र राम्रा कामका लागि जहिले पनि प्रयत्नशील रहनेछु।
हस्, धेरै धेरै धन्यवाद हजुरको समयको लागि। यहाँको कार्यकाल सफल रहोस्, शुभकामना यहाँलाई, साथै धेरै स्वागत पनि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति व्यस्तताका बावजुद पनि तपाईँ एयरपोर्टमा आउनुभयो र यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष मैले केही कुराहरू राख्ने मौका पाएँ, त्यो अवसर तपाईँले जुटाइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब आज नवनियुक्त भई नेपालबाट आउनुभएका राजदूत चित्रलेखा यादवलाई यहाँले स्वागत गर्नुभएको छ, के भन्न चाहनुहुन्छ? यति बेला कस्तो महसुस भइरहेछ? अब उहाँको आगमनले अब नेपाली समुदायमा त के कस्तो अब रोल अब चाहिँ प्ले हुनेछ, यहाँको के छ भन्नु?
अब आज महामहिमज्यू जुन आइपुग्नु भएको छ, हामी उत्साहित, धेरै उत्साहित छौँ। यस ओभरअल नेपाली कम्युनिटी निकै उत्साहित छ। अब एउटा हाई प्रोफाइल राजदूत पाएका छौँ हामीले। दुई देशबिचको सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि र बाइल्याटरल रिलेसनलाई चाहिँ नेक्स्ट लेभलमा लानको लागि उहाँको महत्त्वपूर्ण भूमिका हुने नै छ। र उहाँसँग अहिले भर्खरै आउनु भएको हुनाले अब विस्तृतमा कुरा हुन त पाएको छैन, तर ओभरअल म मात्रै होइन, कन्सुलेट नेपाली न्यू साउथ मात्रै होइन, ओभरअल होल अस्ट्रेलियन डायस्पोरा नै उत्साहित छ र उहाँबाट हामी सबैको ठुलो एक्सपेक्टेसन छ।
अस्ट्रेलियाले नवनियुक्त राजदूत पाइएछ, यहाँ राजदूतको स्वागतको लागि आउनु भएको छ, के भन्नुहुन्छ?
होइन, अब अस्ट्रेलिया नेपाली डायस्पोराहरूको बहु उल्लेख्य रूपमा उपस्थिति भएको देश हो र हामी राजदूतको स्वागतका लागि तयार नै थियौँ। अब अस्ट्रेलियासँग धेरै अवसरहरू छ, बाइल्याटरल रिलेसनसिपदेखि लिएर यहाँको डिफ्रेन्ट लेभलको गभर्मेन्टहरूसँगको इन्गेजमेन्टसँगै नेपाललाई भ्यालु एड गर्न सक्ने विभिन्न कुराहरू छन्। त्यसमा हामी भर्खरै राजदूत आउनु भएको छ, हामीले welcome गऱ्यौँ। उहाँ सेटल भइसकेपछि बसेर अझै ग्रानुलर लेभलमा के के काम गर्न सकिन्छ भन्ने विषयमा हामी सरसल्लाह गर्ने नै छौँ। अहिले राजदूतलाई स्वागत गर्न पाउँदा हामी सबै खुसी छौँ।